नामयोगी भन्नाले नाम, सर्वनाम र विशेषणसँग जोडिएर अन्य शब्दसँगको सम्बन्ध जनाउने विभक्ति बाहेकका शब्दहरूलाई नामयोगी भनिन्छ। नमस्कार, लर्निङ सिरिजमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस सिरिजमा हामी नेपाली व्याकरणको पद वर्गमा अव्यय अन्तर्गत नामयोगीको बारेमा चर्चा गर्न गइरहेका छौँ। नामयोगी के हो त? नामयोगी भन्नाले नाम, सर्वनाम र विशेषणसँग जोडिएर अन्य शब्दसँगको सम्बन्ध जनाउने विभक्ति बाहेकका शब्दहरूलाई नामयोगी भनिन्छ। जस्तै नाम, सर्वनाम र विशेषणसँग जोडिएर आउने र अन्य शब्दसँगको सम्बन्ध जनाउने विभक्ति बाहेकका शब्दहरू के हुन् त? नामयोगी हुन्। जस्तै उदाहरणका लागि डाँडामाथि अग्लो रुख छ। यो वाक्यमा डाँडा के भयो त? नाम। त्यसै गरी माथि चाहिँ नामयोगी, डाँडा माथि नामसँग जोडिएर आएको छ, तर यो विभक्ति होइन है त। त्यसै गरी अर्को वाक्य रहेको छ, भूकम्पले घर समेत हल्लायो। भूकम्पले घर समेत हल्लायो। यस वाक्यमा घर समेत, घर के हो त? नाम हो। त्यसै गरी समेत जोडिएर आएको छ, समेत चाहिँ के हो त? नाम योगी। त्यसै गरी नाम योगीका विभिन्न प्रकारहरू रहेका छन्। नाम योगीका प्रकारहरू: समयवाचक नामयोगी, स्थानवाचक नामयोगी, रीतिवाचक नामयोगी, दिशावाचक नामयोगी, सहभाववाचक नामयोगी, अभाववाचक नामयोगी र कारणवाचक नामयोगी गरी नामयोगीका सातवटा प्रकारहरू रहेका छन्। सबैभन्दा पहिले हामी समयवाचक नामयोगीको बारेमा चर्चा गरौँ। समयवाचक नामयोगी भन्नाले कुनै कामको समय वा अवधि बुझाउने शब्दलाई समयवाचक नामयोगी भनिन्छ। कुनै पनि कामको समय अथवा अवधि बुझाउने शब्दलाई। जस्तै उदाहरणका लागि यसमा अघि, पछि, पहिले, पश्चात, खेर, खेरी, पर्यन्त आदि विभिन्न शब्दहरू पर्दछन्। जस्तै उदाहरणमा रहेको छ, श्याम पछि राम आयो। यसमा श्याम के हो त? नाम हो। पछि चाहिँ नामयोगी। श्याम पछि नामसँग जोडिएर आएको छ, तर यो विभक्ति होइन, त्यसैले यो के हो त? नामयोगी हो। श्याम पछि भन्नाले पछिले के जनाउँछ? समय जनाउँछ। त्यसै गरी अर्को वाक्य रहेको छ, हामी आउँदाखेरि राम लेख्दै थियो। हामी आउँदाखेरि राम लेख्दै थियो। आउँदाखेरि, खेरि भन्नाले के हो त? यहाँ चाहिँ नामयोगी हो। त्यसै गरी अर्को रहेको छ स्थानवाचक नामयोगी। स्थानवाचक नामयोगी भन्नाले कुनै पनि ठाउँ वा स्थान बुझाउने शब्दलाई स्थानवाचक नामयोगी भनिन्छ। जस्तै उदाहरणका लागि तल, माथि, मुनि, भित्र, बाहिर, वारी, पारी, नजिक, बीच आदि इत्यादि के हुन् त? स्थानवाचक नामयोगी हुन्। जस्तै उदाहरणका लागि नदी पारी गाउँ छ। नदीभन्दा पारी भन्नाले ठाउँलाई जनायो। त्यसै गरी टेबलमाथि किताब छन्। टेबुलमाथि भने टेबुल नाम भयो, नामसँग माथि जोडिएर आएको छ, यो चाहिँ नामयोगी। टेबुल माथि भन्नाले टेबुलको माथि स्थान जनाएको छ। त्यसै गरी अर्को रहेको छ रीतिवाचक नामयोगी। रीतिवाचक नामयोगी भन्नाले काम गराइको तरिका वा पद्धति बुझाउने शब्दलाई रीतिवाचक नामयोगी भनिन्छ। जस्तै यसभित्र जस्तै, झैँ, बमोजिम, अनुसार, सामु, मार्फत, समान, भन्दा, जति आदि शब्दहरू पर्दछन्। जस्तै उदाहरणका लागि पढ्नुभन्दा लेख्नु राम्रो हुन्छ। पढ्नुभन्दा लेख्नु राम्रो हुन्छ। यहाँ चाहिँ के आयो त? भन्दा, पढ्नु भन्दा। त्यसै गरी मैले भने बमोजिम लेख्नुहोस्। मैले भने बमोजिम लेख्नुहोस्। यहाँ बमोजिम आएको छ, त्यसै गरी भन्दा आएको छ, त्यो चाहिँ के हो त? नामयोगी हुन्।
त्यसैगरी अर्को रहेको छ दिशावाचक नामयोगी। दिशा बुझाउने अव्यय शब्दलाई दिशावाचक नामयोगी भनिन्छ। जस्तै ठाउँ जनाउने, जस्तै तिर, तर्फ, सामुन्ने, छेउछाउ आदि शब्दहरू। जस्तै उदाहरणका लागि पूर्वतर्फ फर्केर पूजा गर्नुपर्छ। तर्फ जनायो यसमा, पूर्वतर्फ भनेको दिशालाई इङ्गित गरेको छ। त्यसै गरी तिमी कतातिर जान्छौ, कतातिर भन्नाले कुन दिशातिर भन्न खोजेको है त। यो चाहिँ के भयो त? दिशावाचक नामयोगी। त्यसै गरी अर्को रहेको छ सहभाववाचक नामयोगी। सँगै वा साथमा भएको बुझाउने अव्यय शब्दलाई सहभाववाचक नामयोगी भनिन्छ। जस्तै यसभित्र सित, सँग, समेत, सहित, साथसाथै आदि शब्दहरू पर्दछन्। जस्तै उदाहरणका लागि तिमीसँग कतिवटा किताब छन्, तिमीसँग कतिवटा किताब छन्, तिमी सर्वनाम भयो। त्यसै गरी सँग जोडिएर आएको छ, तिमीसँग भन्नाले सहभाव जनाएको छ यसले, साथमा, तिमीसँग, तिमीसित कतिवटा किताब छन्। त्यसै गरी म आमासित बजार गएँ, म आमासित बजार गएँ, आमासित, आमासँग, आमाको साथमा भन्न खोजेको। त्यसैले यी वाक्यहरूमा आएका सँग, सित के हुन् त? सहभाववाचक नामयोगी हुन्। त्यसै गरी अर्को रहेको छ अभाववाचक नामयोगी। नभएको अवस्था बुझाउने अव्यय पदलाई अभाववाचक नामयोगी भनिन्छ। जस्तै यसभित्र बिना, बाहेक आदि शब्दहरू पर्दछन्। जस्तै उदाहरणका लागि दाल बिना भात खान गाह्रो हुन्छ। यस वाक्यमा दाल बिना, दाल बिना, बिना भन्नाले अभाव जनाएको छ यसले। त्यसैले यो के हो त? अभाववाचक नामयोगी हो। दाल बिना भनेको दाल नभइकन भात खान गाह्रो हुन्छ भनेको दालको अभावमा भात खान गाह्रो हुन्छ भन्न खोजेको है त। त्यसै गरी तिमी बाहेक अरूलाई कथा सुनाउँदैन। यस वाक्यमा बाहेक के हो त? अभाववाचक नामयोगी। त्यसै गरी यी वाक्यहरूमा आएका बिना, बाहेक के हुन् त? अभाववाचक नामयोगी हुन् है त। ल, फेरि अर्को छ कारणवाचक नामयोगी। कारण बुझाउने अव्यय पदलाई कारणवाचक नामयोगी भनिन्छ। जस्तै उदाहरणका लागि निम्ति, लागि, खातिर, निमित्त आदि शब्दहरू पर्दछन्। जस्तै मेरा लागि पानी लिएर आऊ है त। यस वाक्यमा आएको मेरा लागि भन्ने जुन शब्द छ, यस वाक्यमा आएको लागि जुन छ मेरा निम्ति अथवा मेरो लागि भन्न खोजेको है त। त्यसमा लागि के हो त? नामयोगी हो। ल, एउटा प्रश्न रहेको छ, तल दिएको अनुच्छेदबाट कुनै तीनवटा नामयोगी लेख्नुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला है त। अनुच्छेद रहेको छ, घरको नजिकै एउटा रुख छ, घाम लागेको बेला रुखको छायामुनि बस्न सकिन्छ। घरको छानामाथि लहरै फुलका गमला राखिएका छन्। घरको पूर्वतर्फ पानीको धारा छ, धारामा राम्रोसँग पानी आउँछ। अब यहाँबाट हामीले नामयोगी शब्दहरू लेख्नुपर्ने छ। ल, प्रयास गर्नुहोस् त। ल, यस अनुच्छेदबाट मैले चाहिँ तीनवटा नामयोगी छानेर लेखेको छु है त। ल हेर्नुहोस् त, जस्तै छाया मुनि, छाया मुनि, यसमा के आयो त? मुनि भन्ने शब्द आयो, त्यो के हो त? नामयोगी, छाया मुनि। त्यसै गरी छानामाथि, घरको छानामाथि भन्ने छ। त्यसै गरी छानामाथि के हो त? नामयोगी। त्यसै गरी अर्को छ पूर्वतर्फ, भनेको घरको पूर्वतर्फ, पूर्वतर्फ पनि के हो त? नामयोगी शब्द हो।
त्यसैगरी यो अनुच्छेदमा रहेका छायामुनि, छानामाथि, पूर्वतर्फ यी के हुन् त? नामयोगी शब्दहरू हुन् है त। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।